Sunflowers, welcome back to my YouTube channel again. New day new vlog लिएर म सुजाता राई हजुरहरूको माझमा उपस्थित भइसकेको छु। सो हजुरहरूलाई चाहिँ भिडियो स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ हजुरहरूलाई चाहिँ 2082 सालको बडा दशमीको हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु। अब मलाई खासै धेरै त त्यो भन्न चाहिँ आउँदैन, जस हजुरहरूलाई चाहिँ ह्याप्पी दसैँ भन्न चाहन्छु। र हामी चाहिँ अब कहाँ जाँदैछौँ भन्दाखेरि आज चाहिँ हामी उता सोमबारको दिन अनि हामी चाहिँ पशुपतिनाथको दर्शन गर्न जाँदैछौँ। अनि बिहान किन चाहिँ नजानु भएको भन्नुहुन्छ भने चाहिँ बिहान चाहिँ म अलि उठ्न सक्दिनँ नि त। सो त्यसैले चाहिँ अहिले चाहिँ हामी बेलुका करिब 5 बज्न लागिसक्यो। सो अब चाहिँ हामी साँझ नै मन्दिर जाउँ भनेर जस दर्शन गर्न जाउँ भनेर चाहिँ जाँदैछौँ। अब हामी अब बिच बाटोमा के कसो हुन्छ म हजुरहरूलाई देखाउँदै जानेछु। त्यतिन्जेलसम्म भिडियो अन्तिमसम्म हेरेर माया गरिदिनु होला सनफ्लावर्स। अब हामी सँगसँगै जाउँ है त। नयाँ ब्यागमा छु किनभने यो चाहिँ मेरो बर्थडे गिफ्ट हो। बर्थडे गिफ्ट चाहिँ मैले अनबक्सिङ भिडियो राखेको छुइनँ है। त्यो अनबक्सिङ बर्थडे गिफ्टको भिडियो पनि चाँडै आउँछ सनफ्लावर्स। अनि यो ब्याग कसले दिएको भनेर पनि थाहा पाउनुहुन्छ, अहिले नै चाहिँ म रिभिल गर्दिनँ। सनफ्लावर्स अब चाहिँ हामी हिँडिसक्यौँ, हामी हिँड्दै हिँड्दै जान लागेको। मसँग को को जाँदैछ त भनेर अघि भनिसकेँ। भाइ बुहारी म। अनि स्रोतको अनुसार भर्खर के पनि खबर आएको छ भने हामीलाई चाहिँ बुहारीले चस्मा किनिदिने रे, त्यो पनि न्यु म्युको। हामी न्यु म्यु पनि जान्छौँ, हामी मन्दिर जानु बित्तिकै त्यहाँ पनि भेट्नुपर्छ है। फाइनली हामी चाहिँ जय बागेश्वरीमा आइसक्यौँ। अब यहाँदेखि तल लाग्नुपर्ने हुन्छ। देख्ने बित्तिकै आयो।
ड्रोन सट हान्नुहुन्छ।
ड्रोन सट कि
360।
360। अहिले चाहिँ फुलपातीले गरेर गाडी पनि यति कम रहेछ, अनि के अरे बाटो पनि फ्री के, यस्तो खाली। यस्तै बेला दर्शन गर्न आउनु पर्ने, अरू बेला त अलिकति प्याक हुन्छ नि त। आज राम्रो साइज छ, राम्रो साइज फुलपातीको। ओके, यतिको ट्राइपड भयो भने चाहिँ सजिलो हुन्छ, गिम्बल पनि चाहिँदैन, ट्राइपड पनि चाहिँदैन।
ल फेरि गर त।
ढोग्नुहोस् है हजुरहरू पनि टाढैबाट भए पनि।
बत्ती बोक्नु झाडा ल्याउनु पर्दैन।
बस्नु माथि खोल्नुहोस् न हजुर, यहाँ प्रदूषण छैन। माथि खोल्नुहोस् न।
त्यता तल त अहिले यहाँ
यो मान्छेले छुट्याउनु
प्लिज तपाईँले टिकट काट्नुभयो कि भएन भन्दैन नि। I don't know खिचेको छैन। फोटो खिच्ने हो सनफ्लावर्स। अब चाहिँ हामीले अलिअलि फोटो खिच्ने कार्यक्रम पनि गऱ्यौँ। अब चाहिँ भित्र जानुपर्ने हुन्छ दर्शन गर्नको लागि। अनि दर्शन गरेपछि चाहिँ कहाँ कहाँ जान्छौँ भिडियो हेर्नु होला है त अन्तिमसम्म। अनि यहाँ चाहिँ आरती पनि एकदम राम्रो भइरहेको छ। अहिले चाहिँ यहीँ पनि राख्न थालेको छ, धेरै भइसकिसक्यो। उता त हुन्छ नि ठुलोवाला, यता पनि मजाको सानोवाला आरती राम्रो सुन्दा पिस लागिरहेछ। अनि हेर्नुहोस् यस्तो खाली छ सोमबारको दिन, किन भन्दा त आज फुलपाती रहेको छ, त्यसैले सबैजनालाई ह्याप्पी दसैँ भन्दै अब चाहिँ झमाइ त सनफ्लावर्स।
डरायो जस्तो
दुनियाँबाट छु बेखबर यो तन यो मन तिम्रै प्रभु दुनियाँबाट छु
हाम्रो माथि झऱ्यो भने
उसको त स्ट्रगलै डिफ्रेन्ट छ अरे।
बेखबर सबको तिमी पालनहारी।
बाई बाई सपना।
सफु
सो सनफ्लावर्स अब चाहिँ हामीले दर्शन गरेर पनि अब चाहिँ हामी फर्किँदैछौँ। कति बज्यो हेरौँ, 6:30 भइसकेको छ। अब चाहिँ हामी घर फर्किन लागेको दर्शन सकाएर। आज मजाको छोटो मिठो दर्शन रमाइलो भयो। मान्छे पनि धेरै कम छ दसैँले गरेर। आनन्द आयो, मन्दिर आउनु नै छुट्टै आनन्द लाग्छ, शान्त। सो अब चाहिँ फर्किनुपर्छ है त सनफ्लावर्स।
सरस्वती पादयुगं शशिचूडसुधाहेम धामयुतं सरदं परबिम्बसमानकरं शशिचूडसुधाहेम धामयुतं शरदं परबिम्बसमानकरं बहुरात मनोहर कान्तियुतं तमनौमि सरस्वती पादयुगं विरोद्रपितामह विष्णुनुतं।
हुन्छ यस्तो नि गर्नु। के अरे त्यो एउटा उ गर्छ नि खोर्सानी के चम्चम काटेको
त्यो नागिन फिल्म के भन्नेमा हो, ए नागिन के मनिषा कोइरालाको जानी दुश्मन,
अँ अँ
जानी दुश्मन। उयो बुझ भाइ,
नगर्नु
तिमी पनि नाच्दैन फेरि।
म नि आउँदैन, म त्यस्तै हो,
नाच नाच छ्या, त्यस्तो होइन हौ, क्लासिकल।
जाऊ आउँदैन।
मार्छ होला मलाई।
भ्युवर्सहरूले त नि
अगाडिबाट मिलिरहेको चाहिँ।
सकियो।
अब चाहिँ हामी जानुपर्ने हुन्छ। हाम्रो सिटको टोकन नम्बर चाहिँ रहेको छ 5 to 9।
जय
जय।
जय। यो व्हाइट भयो क्या, यो के भन्छ यसलाई?
फ्रेम,
फ्रेम।
ब्ल्याक फ्रेम पनि होला नि त।
यसमा त सुहाएको छ। यसमा अरू फ्रेम छ कि छैन? मतलब यो व्हाइट चाहिँ नहोस् न, कालो। सुहायो त्यसको लागि अनुहारमा ठुलो भएर हुन्छ।
Black frame, black frame.
यो त अघि नै ट्राई गरेर जस्तो लागिरहेको छ।
तर त व्हाइटले छोइरहेछ।
हेर त, व्हाइट होइन,
मलाई चाहिँ यो लाग्यो है, राम्रो त राम्रो देखेछ यो। अब हेर्नु न भिडियोमा कुन चाहिँ राम्रो।
ऊ त्यो वाला, यो वाला
यो वाला ट्राई गर्नु नि त।
यो झन् सुहाउँदैन होला।
क्लासी देख्यो यसले त, क्लासी। नानलाई नि सुहायो यसले। हो, यो नानलाई सुहायो, नानलाई
म त सुहाएको छ, अनुहार ठुलो भए पनि मेरो त अनुहार ठुलो भयो भने कस्तो मलाई सुहाएको।
मलाई त कुनै मन परेन।
ल यो राखिदियो।
भयो।
ल कानै परेन त।
प्लस मैले चाहिँ अब यो लिने विचार गरेँ। सुहाउनु चाहिँ कुनै क्लासले पनि सुहाएन, के गर्ने अनुहार नपरेपछि।
यसको लास्ट अप्सन
अब चाहिँ यही लिने नै मैले निदो गरेँ।
कहाँ थियो यो?
तपाईँहरूलाई कस्तो लाग्यो मेरो चस्मा मलाई कमेन्ट गर्नुहोस् है, राम्रो देखेँ कि राम्रो देखेन भनेर। म पोखरा जाँदैछु चाँडै न्यु म्युको।
चितवन त गइसक्नु भयो त मम्मी।
यो चाहिँ नगर्नु है, यो चाहिँ फेरि चाहिन्छ केही गरी
ए हुन्छ हुन्छ,
लगाउनु
हजुरलाई पऱ्यो भने यो फिजिकल्ली एभाइलेबल हुनुपर्छ।
हस्।
यही हो
लिउँ त यो
हजुर हजुर।
मैले चाहिँ लिएँ।
यही हो
जुन चामलिङ लिनु त लिने भए तथा जुनियन सेट
यो होइन नि त।
यो रहेछ क्या, यसले
सुहाउँछ। सो मेरो चाहिँ
Okay, thank you so much.
thank you बुहारीलाई धेरै धेरै धन्यवाद।
बुहारीलाई धेरै धेरै धन्यवाद।
जानुपर्ने हुन्छ। यतिको एक्साइट खुसी भएँ है म। के अब चाहिँ हामी बौद्ध आइसकेको छौँ। त्रिसालबाट न्यु न्युमा चस्मा पनि किनिसकेँ। हजुरहरूले पनि हेर्नुहोस् होला। वाह, जमरा पनि रहेछ। खुब आउनु थालेछ अहिले अब हाइकको लागि। बत्ती पानीपुरी होइन, अब हामी किमा नुडल्स लाफिङ खान जान्छौँ। एउटासम्म मोमो खाने हो, एक प्लेटसम्म नभए मोमो।
आउनु त एकदम बेसी छ त्यहाँ मोमो।
अचार
अब हामी मोमो खान जान्छौँ।
चाहिँ पिनट्सको छ, त्यही भएर दामी छ, दामी दामी दामी। कस्तो राम्रो देखेको चन्द्रमा, हाफ मुन। सो अब चाहिँ हामी पानीपुरी खान जाँदैछौँ, किनभने किमा नुडल्सको पसलै बन्द रहेछ। सो किमा नुडल्स खान पाएन, लाफिङ पनि। तर पानीपुरी चटपटे चाहिँ खानुपर्ने हुन्छ, मिठो पाउँछ यहाँ, खाऊँ है त।
म यो खुवाइदिने सबैलाई।
अलि नुन चाहिँ चर्को लाग्छ।
चटपटे पनि कमै दिएछ हौ। दामी दामी दामी।
भयो। मोमो।
सो हामी चाहिँ अहिले अब स्ट्रिट मोमो खाँदैछौँ बौद्धमा, चटपटे खाएर। सो सनफ्लावर्स, अब चाहिँ हामी घर फर्किसक्यौँ। अनि अब चाहिँ खाना नखाने नै निदो गऱ्यौँ, किनभने त्यत्रो खायौँ नि त। अनि मम्मीलाई चाहिँ अब चौलो नै बनाइदिनु लागिरहेको छौँ, किनभने मम्मीले चाहिँ अरूहरू त्यो अहिले युरिया देखाएर चाहिँ धेरै चिजहरू खानु मिलिरहेको छैन नि त। सो एकदम सादा, अनि सादामा पनि के खाने भन्दाखेरि चाहिँ चौलो खाने भनिरहनु भएको छ। सो उहाँलाई चाहिँ चौलो फेरि बनाइदिँदैछौँ हामीले, तल बुहारीले बनाइदिँदैछ। अनि म चाहिँ यहाँ भिडियो एन्ड गर्न आएको। सो सनफ्लावर्स भिडियो अन्तिमसम्म हेरेर माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै आज चाहिँ भिडियोबाट भ्लगबाट बिदाई माग्न चाहन्छु। सो सनफ्लावर्स, तबसम्म चाहिँ हजुरहरू हाँसिराख्नुहोस्, मुस्कुराइराख्नुहोस्। भोलिको भ्लगमा फेरि भेट भइहाल्छ सनफ्लावर्स। त्यतिन्जेलसम्मको लागि चाहिँ गुड नाइट सनफ्लावर्स।
새벽이 찾아와 밤의 명암은 더욱 깊어져.